पहिले बस पार्क पनि थियो, हामी यहीँबाट मामा घर गएको याद पनि छ।
हो, आजबाट चाहिँ यो खुल्लामञ्च खुल्ला भयो।
खुल्ला मञ्च है,
खुला मञ्च खुला मञ्च।
एकदमै फोहोर थियो, जताततै बोतल फालेको हुन्थ्यो, चिप्सको खोस्राहरू फालेको हुन्थ्यो यताउति। अब अलि म्यानेज थिएन, आजभोलि चाहिँ देखेर खुसी लाग्यो, म्यानेज भएको रहेछ।
यो खुल्ला मञ्च 90 लाख लगानीमा काठमाडौँ महानगरपालिकाले आधुनिक विकास गरेको छ। कस्तो थियो पहिले भनिदिनु त?
यहाँ पुरा बिग्रेको थियो, गाउँको बाटो जस्तो थियो यता अहिले त विकास भएर रहेछ।
है। कसले विकास गर्यो?
बालेन सरले।
हो?
हो कि क्या?
धेरै राम्रो, अझै राम्रो गर्दै जानुहोस्।
हजुर।
अहिले चाहिँ एकदमै राम्रो रहेछ, घाँसहरू पनि रमाइलो रमाइलो ठाउँ भएको रहेछ अहिले चाहिँ।
पब्लिकहरू साँझ बिहान आउन पाउनुहुन्छ।
धेरै धन्यवाद, राम्रो ठाउँ बनाइदिनु भएको छ।
सबैको सामूहिक प्रयासले बनेको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर main thanks to Balen sir होइन, बालेन सरले गर्दाखेरि नै यो अगाडि बढेको नि त, त्यही भएर बालेन सरको ऊबाट चाहिँ बनेको जस्तो लाग्छ।
यो दुबो चाहिँ यहीँ उमारेको दुबो हो, यो बाहिरबाट लिएर आएको चाइनिज दुबो चाहिँ होइन।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्च आजबाट खुल्ला गरेको छ। आम सर्वसाधारणदेखि लिएर सबै व्यक्तित्वहरू आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ।
सागर सिंह।
कस्तो लाग्यो यो खुल्ला मञ्चमा पहिले आउनुभएको थियो कि थिएन?
आएको थिएन, म चाहिँ पहिला पहिला यो बिग्रेको बेलामा आएको थियो।
हो,
बस पार्क थियो, बस पार्क।
एन्जल प्याकुरेल।
खुल्ला मञ्चमा पहिलोचोटि हो कि?
पहिलोचोटि, पहिला बस पार्क हुँदा चाहिँ आएको हो, अहिले चाहिँ पहिलोचोटि नै हो।
पहिले कस्तो थियो, अहिले कस्तो भएछ?
पहिले चाहिँ एकदमै प्रदूषित भएको, एकदमै मान्छेले मिचेको, फोहोर जताततै त्यस्तो थियो। अहिले चाहिँ एकदमै व्यवस्थित भएको पाएँ मैले चाहिँ।
काठमाडौँ मात्र होइन, नेपालको हरेक विभिन्न विभिन्न सानो सानो ठाउँदेखि लिएर सबै ठाउँमा विकसित हुँदै जाओस् भन्ने चाहन्छु। बालेन दाइले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ, अझै यस्तै यस्तै राम्रो काम गर्दै जानु होला, हाम्रो देशलाई अझै विकसित बनाउँदै जानु होला भन्न चाहन्छु।
हस्, thank you. दुबो प्राकृतिक रूपमा यहीँ उमारिएको छ, फुटपाथ बनाइएको छ मानिसहरू घुम्नको लागि। पार्किङका कुरा पनि सुविधा हुन सक्छ। फुटबल, भलिबल लगायतका अरू खेल पनि खेल्न सकिने गरी, हिँड्न सक्ने, डुल्न सक्ने गरी बहुउद्देश्य किसिमले खुल्ला मञ्चलाई खुल्ला गरिएको छ, बनाइएको छ।
बालेन शाहलाई चाहिँ धेरै नै धन्यवाद गर्न चाहन्छु। काठमाडौँमा मात्रै होइन, हाम्रो नेपालको हरेक कुना कुनामा विकट ठाउँहरूमा पनि व्यवस्थित गर्दै जानुहोस् भनेर भन्न चाहन्छु। धेरै नै धन्यवाद दिन चाहन्छु।
यहाँ आएर यो प्रोग्राम गरेर बत्ती बालेर त्यो रिबन काटेर गर्नुभन्दा नि ध्यान दिवसको दिन ध्यान गरेर चाहिँ यो कार्यक्रमको के भन्छ, यो खुल्ला मञ्च खुल्ला भयो भने अझ धेरै पोजिटिभ मेसेज जान्छ भनेर चाहिँ हामीले यो ध्यान दिवसको दिन हामीले 2 दिनको मात्रै तयारीमा यो प्रोग्राम गरे हो।
मेरो जिम्माता स्वर्णकार। एकदमै खुसी लाग्यो, पहिलाभन्दा चाहिँ धेरै नै म्यानेज भएको रहेछ होइन। अब आफ्नो कन्ट्रीहरू ठाउँहरू डेभलप भएको देख्दा चाहिँ खुसी नै लाग्छ, खुसी नै लाग्यो। जे होस् अहिले पहिला चाहिँ एकदमै नै फोहोरहरू आउनै मन नलाग्ने खालको, पहिला चाहिँ अब कतै पनि हेरेर बस्नुपर्ने आवश्यकता हुन्थ्यो कि, जस्तै अब कता सफा छ कता गएर बस्नु भन्ने जस्तो हुन्थ्यो। आजभोलि चाहिँ खुसी लाग्यो अहिले आएर देख्दा चाहिँ, जता बस्दाखेरि पनि त्यस्तो फोहोरहरू मान्ने र घिन मान्नुपर्ने आवश्यकता चाहिँ छैन रहेछ।
मेरो नाम नवमिका अधिकारी।
कतिमा पढ्नुहुन्छ हजुर?
म 9 क्लासमा।
ए, 9मा। अनि खुल्ला मञ्चमा आउनुभएको छ है, बनिसकेपछि कस्तो बनेछ?
धेरै राम्रो भएको छ यहाँ। अब के भन्छ, हाम्रो यहाँ काठमाडौँको मेयर बालेन शाहले गर्नुभएको छ यो काम, धेरै राम्रो गर्नुभएको छ। म पहिला चाहिँ मैले बाहिरबाट मात्रै देखेको थिएँ, भित्र पसेको थिइनँ। आज फर्स्ट टाइम हामीलाई स्कुलबाट ल्याउनु भएको छ, धेरै नै राम्रो लागेको छ, धेरै राम्रो व्यवस्थापन गर्नुभएको छ। तर अलि फोहोरको व्यवस्थापन चाहिँ, फोहोरको डस्टबिनहरू चाहिँ अलिकति व्यवस्थित भएको रहेनछ। अब पछि पछि व्यवस्थित गर्दै जानु होला भनेर भन्न चाहन्छु।
हामी काठमाडौँ महानगरपालिकाका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईसँग कुराकानी गर्दैछौँ। सर नमस्ते। हजुर
नमस्कार।
यो कस्तो बन्दैछ, कतिको लगानी हो सर यो?
यो चाहिँ काठमाडौँ महानगरपालिकाले 90 लाख रुपियाँ लगानी गरेर यो चाहिँ फेरि बनाएको हो।
हजुर।
पहिला चाहिँ काठमाडौँ टावर बन्ने भइसके पछाडि त्यहाँको बस पार्क चाहिँ यहाँ सारेर यो अतिक्रमित अवस्थामा थियो।
हजुर।
अनि लामो समयसम्म चाहिँ यहाँको अभियन्ताहरूले चाहिँ खुल्ला मञ्च बचाऊ भनेर चाहिँ अभियान पनि गर्दै आउनु भएको थियो होइन।
हजुर।
अनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो अतिक्रमित भएको बस पार्क, यहाँ भएको पिचहरू चाहिँ भत्काएर, यहाँ सटर भत्काएर अनि त्यो खाली गरेर चाहिँ 90 लाख रुपियाँ खर्च गरेर यसलाई चाहिँ खुल्लै बनाउनलाई हामीले यो काम गरिराखेका हो।
हजुर।
खुसी पाण्डे।
कति क्लासमा हजुर चाहिँ?
10मा।
10मा है। तपाईँको नाम खुसी भन्नुभयो। यो खुल्ला मञ्चमा खुसी आउँदाखेरि कतिको खुसी लाग्दो ठाउँ रहेछ?
राम्रो, धेरै।
हजुर।
धेरै राम्रो।
अब खुल्ला मञ्च पहिले हेर्दा कस्तो थियो पहिले हजुरले हेर्दा?
फोहोर थियो धेरै
है।
अनि अस्तव्यस्त पनि थियो होला, धुलो उठ्थ्यो होला।
हजुर।
अहिले चाहिँ यहाँ प्राकृतिक दुबो रोप्या छ होइन। यो वरिपरि यो पोलहरू चाहिँ न्यु रोडमा हामीले त्यो जुन पोल हटायौँ त्यहाँको पोल ल्याएर यहाँ राखेका छौँ।
हजुर
अनि यो लाइट चाहिँ दिउँसो निभ्ने, राति चाहिँ बल्ने त्यो अटो लाइट छ होइन। अनि यो साइड साइडमा भएको फुटपाथमा चाहिँ हामीले बाटोको त्यो फुटपाथमा नयाँ ब्लकहरू हाल्यौँ, त्यो पुरानो ब्लक राखेर चाहिँ यो पुरानो ब्लकबाट चाहिँ यो बनाएको।
एकदमै रमाइलो ठाउँ छ, सबैजनाले आइदिनु होला। एकदमै पहिला जस्तो अव्यवस्थित पाराले बिगारिदिनु चाहिँ नहोला, बिगारिदिन नहोला भन्ने उ गर्दै, तर एकदमै राम्रो छ अहिले, यसरी नै राखिरहनु भन्न चाहन्छु। पहिले र अहिलेमा एकदमै फरक छ। पहिला चाहिँ एकदमै यो ठाउँ भन्न साथ दुर्गन्धित प्रदूषित भनेर चिनिन्थ्यो, अहिले चाहिँ एकदमै राम्रो रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो, शान्त स्वच्छ ठाउँ वातावरण पाइएको छ यहाँ चाहिँ।
हजुर
यो पेटहरूलाई चाहिँ यसरी आउनु नदिनु पर्ने, जस्तै उता पनि कुकुरहरू राखेको छैन होइन।
हो
मैले पेटहरूलाई नराम्रो भन्न चाहिँ खोजेको होइन, आउनु पाउने उहाँहरूको पनि अब छ होइन अधिकार, तर के भन्दाखेरि चाहिँ अब उहाँहरूमा किर्नाहरू हुन्छ, त्यो बाइचान्स कतै झऱ्यो कसैमा पनि सरिहाल्यो भने चाहिँ एकदमै नराम्रो हुनसक्छ नि त। अब एकचोटि मान्छेमा आयो कपालमा आयो भने चाहिँ टक्ली हुनु पऱ्यो, अब रोगहरू पनि उत्तिकै लाग्छ होइन।
हजुर
त्यो चाहिँ अलिकति चाहिँ व्यवस्थित हुनुपर्छ जस्तो चाहिँ मलाई लागेको हो।
एकदमै। अनि के भने भोलिको दिनमा बदाम खाने, सुन्तला खाने, बोक्राहरू फाल्ने
हो, यो चाहिँ फाल्नु चाहिँ भएन। एउटा चाहिँ डस्टबिन त रहेछ, तर त्यहाँ डस्टबिनै रहेन रहेछ कि। मैले त्यो अघि नै आउने बित्तिकै देखाएको थिएँ, अनि मैले बाहिरै फालेर आएको। फेरि त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ एउटा दुइटा ठाउँमा भयो भने डस्टबिन चाहिँ राखिदिनुपर्छ, अनि एउटा यो कुकुरहरूलाई चाहिँ व्यवस्थित गर्नु पऱ्यो। अहिले नै अलिअलि त फालिरहेको छ, तर पहिलाभन्दा चाहिँ धेरै नै नियन्त्रण भएको रहेछ, खुसी लाग्यो। तर अझै चाहिँ अझै अझै विकसित त हुँदै जान्छ होला, तर हुँदै जाओस् भन्ने चाहिँ मेरो
चाहना छ। Thank you, धन्यवाद।
perspective. Welcome.
के सुझाव दिन चाहनुहुन्छ तपाईँ? त अब टिनेज भर्खर सुरुवाती भर्खरको युवामा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँहरू जस्तै जेनजीले आन्दोलन गरेर देशमा केही राम्रो होस् भनिरहेको छन् होइन, बालेन शाहहरू जस्तो भिजनवाला मान्छे चाहियो भन्छन्, सुझाव चाहिँ के छ बालेन शाहहरूलाई तपाईँको?
बालेन शाहलाई एकदमै राम्रो गर्दै हुनुहुन्छ, अझै यस्तै मान्छेहरू निकाल्नु भन्न चाहन्छु। अझै योभन्दा पनि बढी बढी यस्तै कुराहरू हाम्रो वातावरणलाई पनि स्वच्छ हुने गरी, हामी विद्यार्थीहरूलाई पनि एकदमै फाइदा हुने गरी आज पनि यस्तो प्रोग्रामहरू हामीले विद्यार्थीहरू जसरी अझै अझै यस्तै अपर्च्युनिटिजहरू दिनु भन्न चाहिँ सुझाव गर्न चाहन्छु।
यो जति दुबो देखिन्छ त्यो यहीँ उम्रेको, त्यसो भए यहीँ उमारिएको छ।
हजुर, यो दुबो चाहिँ यहीँ नै उमारे हो, यहीँ नै बिउ छरेर उमारे हो। यो चाहिँ 3 महिना प्रत्येक दिन 50 जनाले काम गरेर चाहिँ यहाँको ढुङ्गा टिपेर अनि यहीँ नै उमारे हो।
कतिपयलाई कन्फ्युजन के थियो भने खुल्ला मञ्च चाहिँ अब फुटबल मैदान भयो, त्यहाँ पस्न पाइँदैन, घुम्न पाइँदैन भन्ने खालको पनि थियो। यो कस्तो बनेको हो खास?
यो चाहिँ बहुउपयोगी ठाउँ हो होइन। यो साइड साइडमा चाहिँ माटो भएको चौर छ, बिच चाहिँ दुबो छ, साइडमा चाहिँ अलि त्यो खेल्ने उफ्रिने टाइपको, तर लड्यो भने केही नहुने उता हुन्छ। फुटबल ब्याडमिन्टन टाइपको खेलहरू चाहिँ उता खेल्न पाइन्छ होइन। यता चाहिँ त्योभन्दा अरू जुन जुन घाँसे मैदानमा लड्ने उफ्रिने टाइपको खेल चाहिँ यता खेल्न सकिन्छ। साँझ बिहान चाहिँ यहाँको स्थानीयलाई मर्निङ वाक गर्नलाई पनि खोल्ने कि भनेर चाहिँ हाम्रो तयारी भइरहेको छ। त्यही नै।
यो पहिले कस्तो थियो याद छ कि छैन?
आएकै छैन, फर्स्ट टाइम हो। हामी त सबजना नयाँ स्टुडेन्ट हो।
फर्स्ट टाइम यो महानगरले बनाएको हो नि त, कस्तो बनेछ नि है?
दामी।
हजुरको नाम?
खुसी आचार्य।
हजुरको?
सेलिना ओली।
हजुरको?
सेलिजा ओली।
हजुरको?
सुप्रिमा पोखरेल।
तपाईँहरू दिदी बहिनी ट्विन्स हो?
ट्विन्स हजुर।
ए, अनि कस्तो बनेछ खुल्ला मञ्च?
यस्तै गरिराख्नु त्यही हो।
यस्तै काम गरिराख्नु, जनताले आउन सपोर्ट गरिराख्छ।
हो है। भोलिका दिनहरूमा पनि यस्तै जनताको हितको हुने काम सबैलाई हेर्नु त कति क्लिन निट क्लिन छ होइन, सबै राम्रो छ नि।
एकदमै।
हजुर ल, अब यसको नाम के भन्नुभयो?
बस्न पनि राम्रै छ।
खुल्ला।
ल, खुल्ला मञ्च सबैको लागि खुल्ला हुनु पर्यो एकदमै। हस्, धन्यवाद।
मेरो भानुभक्त खनाल।
खुल्ला मञ्चको अनुहार कस्तो कस्तो देख्नुभयो तपाईँले?
एकदम सुन्दर, एकदम सिँगारेको बेहुली जस्तो लाग्यो।
हजुर, बिचमा अलिकति भूकम्प आसपास बस पार्क बस्यो, कङ्क्रिटहरू भए, व्यापारहरू पनि भए, त्यो पनि अनुभूति गर्नुभयो होला है?
गरियो, एकदम अस्तव्यस्त देखिन्थ्यो।
हजुर, अहिलेको अवस्था कस्तो पाउनुभयो?
एकदम मैले अघि भने नि, चिटिक्क पारेर बेहुली सिँगारे जस्तो सिँगारेको अवस्थामा त्यो छ।
हजुर, कति क्लास पढ्नुहुन्छ है?
मेरो सुसन भण्डारी, 9मा।
महानगरको जुन एउटा भिजन छ बालेन शाह भनौँ अथवा समग्र महानगरको, कस्तो पाउनुभयो?
एकदम राम्रो, ब्युटिफुल, खतरा।
हजुर,
टुडी खेलमा जसरी बदम खाएर चाहिँ फाल्नु भएन, फोहोर हुन्छ फेरि।
हजुरको नाम भनिदिनु त?
मेरो नाम शिशिर।
कति क्लास पढ्नुहुन्छ?
9मा।
यो आजको जुन योग अभ्यास छ यो पनि महानगरसँग सम्बन्धित अथवा सरकार सहकारीमै हो सर?
हो, यो चाहिँ अस्ति शुक्रबार चाहिँ उहाँहरूले कार्यक्रम गर्छौँ भनेर चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो। अनि त्यसको लागि चाहिँ हामीले यो म्युजिक सिस्टम र यो विद्यार्थीहरू जो चाहिँ ध्यान दिवसको दिन ध्यान गर्न बस्ने यो म्याट चाहिँ महानगरपालिकाले उपलब्ध गराएको हो होइन। अनि अरू यो कार्यक्रमको व्यवस्थापन चाहिँ भविष्यका लागि युवा युथ फर फ्युचर भन्ने संस्थाको साथीहरूले चाहिँ यो प्रोग्राम गर्नुभएको हो। यो कोअर्डिनेसन चाहिँ उहाँहरूले गर्नुभएको हो।
एकदमै हजुर। जे होस् यहाँको सरसफाइ अथवा यहाँका सबै कुरा व्यवस्थापनमा चाहिँ महानगरपालिका खट्छ यहाँ?
हो, यो चाहिँ सबै महानगरपालिकाले नै गर्छ। अहिले नगर प्रहरी नै यही यसमा त्यो मञ्चको पछाडि बस्ने ठाउँ छ होइन।
हजुर
अहिले पनि यहीँ बसिराख्नु भएको छ हेर्नलाई होइन।
हो,
अनि यो सबै महानगरपालिकाले नै यसको व्यवस्थापनको काम, रेखदेखको काम चाहिँ महानगरपालिकाले नै गर्छ।
हस्, धन्यवाद सर। पहिले यहाँ बस पार्क पनि थियो होइन, व्यापार गर्ने सटरहरू पनि टन्नै थिए के होइन?
पहिला यो पुरै बिग्रेको थियो, अहिले त यस्तो हरियाली छ, राम्रो छ।
हो होइन, ग्रिनरी पनि भएछ। के भन्नुहुन्छ त?
हजुर।
पहिले हजुरले देखेको टुँडिखेल खुल्ला मञ्च कस्तो थियो, अहिले कस्तो भयो?
ए अहिले त खतरा भएको छ, अब योभन्दा पनि राम्रो बनाउनु पर्यो।
हो, सुझाव के छ बालेन शाहलाई?
विकास अझै अलि हरियाली पार्नु पर्यो, यो अझै अलि भएन के।
हजुर, अझै सुन्दर बनाउनु पर्यो होइन त?
त्यही हो।
ल भाइ नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, वैभव रेग्मी, म 10मा।
कतिमा पढ्नुहुन्छ? कस्तो लाग्यो खुल्ला मञ्च है?
रमाइलो लाग्यो हजुर। यहाँ
जे होस् खुल्ला छ, हरियाली छ, सबैको लागि खुल्दैछ।
हजुर, सबैलाई मिल्छ, रमाइलो।
हजुर। पहिले कस्तो देख्नु भएको थियो, केही अनुभव छ?
पहिला अब यहाँ धुलै धुलो थियो, अब अहिले यहाँ मिलेको छ राम्रो, दुबो आहा राम्रो छ हजुर।
हजुर,
अनिल यादव।
कस्तो लाग्यो खुल्ला मञ्च? नयाँ बनेको खुल्ला मञ्च कस्तो छ?
कति गएर
राम्रो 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 छ।
राम्रो छ तर त्यति बेस्ट भएन, यहाँ
कस्तो हुनु पर्यो?
दरबार यो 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 यो
बस्ने खाले भएन, बस्ने व्यवस्थाहरू अलि राम्रो भएन।
भनेको बालेन शाहले राम्रो बनाएनन्?
बनाउनलाई त बनायो तर त्यति राम्रो भएन, पुगेन अलि।
यो यसमा चेयरहरू हुनु पर्यो।
दुनिमा महर्जन, 9 क्लास,
कतिमा पढ्नुहुन्छ? ए, यो खुल्ला मञ्चमा पहिलोचोटि हो कि पहिले आउनुभएको थियो?
पहिलोचोटि।
ए, कस्तो बनेछ? कस्तो बनेछ?
हजुर ठिकै छ।
कस्तो बनेछ यो?
ब्रिटिना सुनुवार।
उठेरै बोले नि हुन्छ। कस्तो लाग्यो यो खुल्ला मञ्च, कस्तो बनेछ?
राम्रै लाग्यो।